नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज भाद्र कृष्ण अष्टमी, भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो। पाटनको कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो। विपदको सामना गर्नका लागि पत्रकारहरूलाई नियमित तालिमको आवश्यकता रहेको सरकारवालाहरूको जोड। जोखिम न्यूनीकरणमा साझेदारी गरेर काम गर्न क्रियाशील पत्रकार महिलाका अध्यक्ष राज थलाको आग्रह। परम्परागत उपचार विधिलाई सरकारी मान्यता दिनुपर्नेमा आदिवासी जनजाति अगुवाहरूको जोड। परम्परागत उपचार विधिमा जलवायु परिवर्तनको असर। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक किशोर राणा मगरको पशुपति आर्यघाटमा अन्त्येष्टि। नेपाली चलचित्र उद्योगले एक होनहार निर्देशक गुमाएको चलचित्रकर्मीको भनाई। र आइसिसी एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल। अब नाइस न्युज अपडेट विस्तारमा। विक्रमसम्म 2072 सालको भूकम्पले नेपालमा हजारौंको ज्यान लिनुका साथै थुप्रै घाइते भएका छन् भने महामारी विपदले गरेको भौतिक क्षतिको त लेखाजोखा गर्न अझै पनि गाह्रो छ। तर विपदपछिको पत्रकारिता भूमिका भने महत्त्वपूर्ण हुने सरकारवाला निकायले बताएका छन्। क्रियाशील पत्रकार महिलाले शुक्रबार काठमाडौँमा गरेको विपदपछिको पत्रकारिता कार्यक्रममा सहभागीहरूले विपदका बेला पत्रकारहरू आफै पीडित भएर पनि भूकम्पको समयमा समाचार सम्प्रेषणको काम क्रियाशील रूपमा लागि परेर गरेको बताएका हुन्। तर भइपरि आउने त्यस्ता विपदका बेला तालिम लगायत सही मार्ग निर्देशनको अभावमा पत्रकारहरूले निकै अप्ठ्यारो र जोखिमको सामना गर्नु परेको रेडियो नेपालकी कार्यक्रम प्रस्तोता रुकमणी पोखरेलले बताउनुभयो। विपदपछिको पत्रकारिता गर्दा पत्रकारले विभिन्न सङ्घ संस्था तथा सरकारले प्रदान गरेको भन्दा पनि छुट्टै सूचना सङ्कलन गर्ने रणनीति तयार पार्नुपर्ने र बाँडिएका सूचना सामग्रीहरूलाई सङ्ख्यामा मात्र सीमित नराखी विपदबाट बाँचेका व्यक्तिहरूमा पर्ने असर न्यूनीकरणका विषयमा पत्रकारले ध्यान दिनुपर्ने गोर्खापत्रकी राधा चालिसेले बताउनुभयो। विभिन्न बिटमा रहेर काम गरिरहेका पत्रकारहरूले पनि विपदका बेला क्रियाशील भएर कलम चलाएर महत्त्वपूर्ण भूमिका खेलेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा मिडिया विज्ञ भुवन केसीले बताउनुभयो। कार्यक्रममा बोल्दै विपदका बेला टेलिभिजन भन्दा नि रेडियोले सबैभन्दा छिटो सूचना प्रवाहमा भूमिका खेलेको बताउनुभयो। मिडिया विज्ञ केसीले विपदका बेला नेपाली मिडियाले आफ्नो क्षमता अनुसार सूचना प्रवाह गरेको बताउनुभयो।
भूकम्पपछि चाहिँ नेपाली मिडियाले एउटा राम्रो के गर्यो भने आफ्नो जुन क्षमता छ त्यो अनुसार चाहिँ अब यो काठमाडौँमा अनि त्यसपछि भूकम्प प्रभावित जति क्षेत्रमा चाहिँ त्यहाँबाट सूचनाहरू दियो। सूचना दिनमा नेपालको मिडियाको एकदमै राम्रो छ। तर अब त्यसरी सूचनाहरू दिँदाखेरि चाहिँ के हुन्छ भने विभिन्न पक्षको सूचना दियो, त्यो राम्रो पक्ष भयो। तर कति बेला समस्या देखियो भने चाहिँ जुन पब्लिकलाई डेलिभरी गर्ने कुरामा गभर्मेन्टको भूमिका, पोलिटिकल पार्टीको भूमिका, विदेशी निकायहरूको भूमिका के छ भन्ने कुरालाई त्यति सिरियसली हेरिएन। एक अर्को चाहिँ यो विपदपछिको एउटा साइकल हुन्छ, त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अब तपाईँले राहत र उद्धारको कुरा हुन्छ, त्यसपछि टेन्ट अथवा तिरपालमा राख्ने कुरा हुन्छ, त्यसपछि अस्थायी आवासमा राख्ने कुरा हुन्छ, त्यसपछि बल्ल थायी अथवा पर्मानेन्ट हाउसमा राख्ने कुरा हुन्छ। त्यो साइकललाई पुरा बुझेर अनि त्यसपछि हाम्रो चाहिँ जुन भूकम्पको क्षति कति हो, अनि त्यसपछि हाम्रो राज्यको चाहिँ क्षमता कति हो, स्थानीय तहको क्षमता, सबै डाइमेन्सनहरूमा हेरिएन। परिणाम एकदमै छिटो खोजियो अनि डेलिभरी कम भएको हुनाले अलिक क्रिटिकल पक्षबाट त आयो। त्यसलाई हामीले सकारात्मक रूपमा लिँदाखेरि स्टेटलाई अथवा स्टेटका संरचनालाई काम गर्नलाई चाहिँ सहयोग पुऱ्यायो। तर पब्लिकमा के भयो भने चाहिँ हामीलाई सरकारले दिएन अथवा सरकारका अङ्गहरूले दिएन भन्ने जुन स्थापित भयो त्यो चाहिँ मिडियाको त्यति राम्रो भएन। मिडियाले के देखाउनु पर्ने हुन्छ भने हाम्रो खास डिजास्टरको भोल्युम चाहिँ यति हो, यहाँ चाहिँ स्टेटले यति गर्न सक्छ, अनि त्यसमा चाहिँ पब्लिकको भूमिका यो हुन्छ, सिभिल सोसाइटीको यो हुन्छ, अन्तर्राष्ट्रिय समुदायको यो हुन्छ भनेर हामीले सबै कुराहरू हेर्नुपर्ने हुन्छ।
क्रियाशील पत्रकार महिलाले विगत लामो समयदेखि महिला पत्रकारका अवस्था र चुनौती विषयमा बहस अन्तर्क्रिया गर्दै आएको छ। पछिल्लो समय पत्रकार महिलाको संख्यामा मात्र विकास भएकाले गुणात्मक विकाससँगै राजनीतिक विषयमा पनि रिपोर्टिङ गर्ने पत्रकार महिलाको आवश्यकता रहेको संस्थाका अध्यक्ष अमिका राज थलाले बताउनुभयो।
हाम्रो स्थापना काल सन् 2006 मा हो। त्यति बेलादेखि नै हामीहरूले तीनटा उद्देश्य लिएर अगाडि बढेको। एउटा चाहिँ नि पत्रकार महिलाहरूको संख्या बढाउनुपर्छ, क्षमता दक्षता बढाउनुपर्छ र पोलिसी लेभलमा अगाडि बढाउनुपर्छ भनेर हाम्रो उद्देश्य अनुसार नै हामीले काम अगाडि बढाउँदै आइरहेका छौँ। त्यसको लागि विभिन्न क्षेत्रमा तालिमहरू गर्दै आएका छौँ, विभिन्न ठाउँमा तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ र क्षमता दक्षता बढाउनको लागि एउटा त यही सन्डे क्लबमै पनि हामीहरूले अब साथीहरूको सहभागितामा छलफल गर्ने हैन, विभिन्न अनि रिसोर्स पर्सनहरूसँग बसेर काम अगाडि बढाउने त्यो काम गर्दै आइरहेका छौँ। त्यस्तै गरेर अब पोलिसी लेभलमा पनि अगाडि बढाउनको लागि भनेर हामीहरूले चाहिँ नि विभिन्न एडभोकेसीको काम गर्दै आइरहेका छौँ। जस्तै कि अहिले भर्खरै पनि केही समय अगाडि अब यो ऐन बनाउने चरणमा छ सरकार पनि हैन, विभिन्न मिडिया सम्बन्धी, तर त्यसमा हामीहरूले हेर्दाखेरि चाहिँ त्यसमा पत्रकार महिलाहरूको सङ्ख्या त्यति पाएनौँ। नपाएकोले गर्दाखेरि त्यसमा चाहिँ अब संविधानमा सबै ठाउँमा 33% हुनुपर्छ भनेको छ, तर पत्रकार महिलाहरू त्यो सङ्ख्यामा छैनन्।
कार्यक्रममा लामो समय पत्रकारितामा सक्रिय रहेका पत्रकार महिलाले विपदपछिको पत्रकारितामा आआफ्ना अनुभव, सफलता र चुनौतीका कुरा सुनाउँदै समाज रूपान्तरण र चेतना फैलाउन मिडियाको ठूलो हात रहने कुरामा जोड दिएका छन्। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व शुक्रबार भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। ज्ञानयोग्य, कर्मयोग्य र भक्तियोग्यका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजैको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भन्ने गरिएको छ। कृष्ण अष्टमीका अवसरमा पाटनको कृष्ण मन्दिरमा भक्तजनहरूको निकै ठूलो घुइँचो लागेको छ। उपत्यकाको पूर्वी भेगस्थित गोठाटारको नवतम धाम र उत्तरी भेगस्थित बुढानीलकण्ठमा रहेको श्रीकृष्ण भावनामृत सङ्घको कृष्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनको भिड लागेको छ। देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै श्रद्धालु भक्तजन व्रत बसी श्रीकृष्णको पूजा लगाउने र रातभर जागराम बसेर बिताउने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतार एवं वसुदेव र देवकीको आठौं गर्भका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। यो ग्रन्थ विश्वका धेरै भाषामा अनुवाद भइसकेको छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुलता, अंश, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको किंवदन्तीमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमीका अवसरमा शुक्रबार ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा गई भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नुभएको छ।
प्रत्येक वर्ष कृष्णाष्टमीका दिन राष्ट्र अध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले मन्दिरका पुजारीबाट फूल एवं प्रसाद ग्रहण गर्नुभएको थियो। 17औं शताब्दीमा राजा सिद्धिनरसिंह मल्लका पालामा निर्माण भएको उक्त मन्दिर गोर्खा भूकम्पबाट आंशिक क्षति पुगेपछि मर्मत सम्भार गरिएको थियो। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान कृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धिनरसिंहले खन्न लगाउँदा जमिनमुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको छ।
आदिवासी जनजाति अगुवाहरूले परम्परागत उपचार विधिलाई सरकारी मान्यता दिनुपर्नेमा जोड दिएका छन्।
आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र तथा दुरा सेवा समाजको आयोजनामा भएको कार्यक्रममा परम्परागत उपचार विधिलाई मान्यता दिनुपर्नेमा जोड दिइएको हो। नेपालमा परम्परागत उपचार विधिको प्रचार प्रसार तथा विश्वसनीयतालाई राज्यले संरक्षण गर्नुपर्ने, अस्पतालको रूपमा मान्यता दिनुपर्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा आदिवासी जनजातिभित्र पर्ने बराम, गुमाल र दुरा जातिले परम्परागत रूपमा उपचारका लागि अपनाउँदै आएको उपचार विधिको बारे र उनीहरूको जीविकोपार्जनको अवस्था कस्तो छ भन्ने विषयमा छलफल गरिएको थियो। कार्यक्रममा आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेटका अध्यक्ष डाक्टर पासाङ शेर्पा, दुरा सेवा समाज सेवाका अध्यक्ष देवबहादुर दुरा, हिमालयन एमची सङ्घ नेपालका अध्यक्ष एमजी ग्याट्सु विष्ट, सोवा रिग्पा सङ्घ नेपालका डाक्टर तेन्जिङ धार्गे गुरुङ, आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम, डाक्टर पासाङ डोल्मा शेर्पा, नरेन्द्र लामा, वनस्पति विज्ञानका दीपक लामिछाने लगायतले परम्परागत उपचार विधि तथा जलवायु परिवर्तनले पारेको असर, आदिवासी जनजातिको परम्परागत ज्ञान र संस्कृतिको अभ्यासको बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रमको सहजीकरण प्रोफेसर डाक्टर गणेशमान गुरुङले गर्नुभएको थियो।
नेपाली चलचित्र उद्योगका वरिष्ठ निर्देशक किशोर राणा मगरको शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ।
नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट चलचित्रहरूको निर्देशन गर्नुभएका राणा मगरको 64 वर्षको उमेरमा बुधबार ललितपुरको निदान अस्पतालमा निधन भएको थियो। राणाका छोरा द्रव्य पढाइको सिलसिलामा भारतको बेङ्गलोरमा रहेकाले बिहिबार फर्किएपछि मात्र उहाँको शुक्रबार अन्त्येष्टि गरिएको हो। राणाको अन्त्येष्टि अगाडि उहाँको पार्थिव शरीरलाई पाटनबाट शवयात्रा गरी पशुपतिमा लगी अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि नेपाली चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिहरूदेखि कलाकार, चलचित्रकर्मीहरू साथै सर्वसाधारण पशुपति आर्यघाटमा पुगेका थिए। किशोर राणा मगरले पहिलो नेपाली सिनेमास्कोप चलचित्र राँको, सीमारेखा, कर्जा, करोडपति, घामछाया, एक नम्बरको पाखी, मिस्टर मङ्गले, चक्र, बन्धकी, सन्तानको माया लगायत बहुचर्चित चलचित्रहरूको निर्देशन गर्नुभएको थियो। साथै भोजपुरी चलचित्र कब हुई मिलन हमार समेत निर्देशन गर्नुभएको थियो। नेपाली फिल्ममा पहिलोपटक बीएस थापाको फिल्म कान्छीमा सहायक निर्देशक भएर काम गर्नुभएका राणाले भारतीय फिल्म उद्योगमा विभिन्न विधामा 22 वर्ष काम गर्नुभएको थियो। नेपालको जोमसोममा छायाङ्कन गरिएको हिन्दी फिल्म खुदा गवाहको व्यवस्थापक रहनुभएका किशोरले त्यसअघि नै अन्धा कानुन, जोन जानी, जनार्दन, मुझे इंसाफ चाहिए, घर घर की कहानी लगायत दर्जनौँ हिन्दी फिल्ममा मुख्य सहायक निर्देशन गर्नुभएको थियो। नेपाली फिल्म उद्योगका एक होनहार तथा सफल निर्देशक राणा मगरले लामो समयदेखि मृगौलाको समस्या भोगिरहनु भएको थियो। गुल्मी पुर्ख्यौली घर भएको राणा विक्रम सम्वत 2012 माघ 7 गते सुनसरीमा जन्मिनु भएको थियो। उहाँका श्रीमती चर्चित गायिका सङ्गीता राणा प्रधान र एक छोरा द्रव्य हुनुहुन्छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पार्टीभित्र बहस भएको विषयलाई थेक्नै नसक्ने गरी विवाद भएको भनेर उछाल्न नहुने धारणा राखेका छन्। उनीहरूले पार्टीभित्र हुने बहस, विवाद र फरक मत राखेको विषयलाई उचाल्न नहुने पनि स्पष्ट पारेका हुन्।
शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेकपाका स्थायी समिति सदस्यद्वय देवेन्द्र पौडेल र आनन्द कुमार पोखरेलले नेकपा विचार केन्द्रित पार्टी भएकाले छलफल, विचार र बहस हुनु नौलो कुरा नभएको जिकिर गर्नुभयो। नेता पौडेलले पार्टीभित्र भएका विचार तथा बहसहरू आन्तरिक रूपमा हल गर्न सकिने विषय भएको जनाउनुभयो। पौडेलले पार्टीको एकता अधिवेशनसम्म सहमति र समझदारीका साथ अघि बढ्ने विश्वास दिलाउनुभयो। उहाँले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले राखेको नोट अफ डिसेन्टको प्रसङ्गमा पनि पार्टी पद्धति अनुसार चल्नुपर्छ भन्ने कुरा पार्टीको सम्पत्तिको रूपमा रहने उल्लेख गर्नुभयो। साक्षात्कारमा अर्का स्थायी समिति सदस्य तथा पूर्व मन्त्री आनन्द कुमार पोखरेलले सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र मतभेद विभेद रहँदै आएको सुनाउँदै अहिले पार्टीभित्र भएको छलफल तथा बहसलाई ठूलो रूपमा लिन नहुने स्पष्ट पार्नुभयो।
सबैको चाहिँ भूमिका संस्थागत होस्, सबैले निर्वाह गरेको भूमिकालाई सम्मानजनक रूपमा प्रकट गरियोस् भनेर केही अरू कमरेडहरूले पनि पार्टीमा कुराहरू राख्ने गर्नुहुन्छ, राख्नुभएको छ। त्यसलाई पनि पार्टीको सम्पत्तिको रूपमा, कसैको विरोधको रूपमा होइन। अलिअलि चाहिँ छलफल बहसको क्रममा विभिन्न प्रकारका आफ्ना शैलीहरू प्रकट हुन सक्छन्। पार्टीभित्रको छलफल बहसको रूपमा नै हामीले त्यसलाई लिएका छौँ। तपाईँहरू ढुक्क हुनुहोला, यी समस्याहरू हल हुन्छन् र हामी हल गरेर अब पार्टी एकीकरणका धेरै कुराहरू सकिए, एकाध केही विषय बाँकी छन्, ती विषयहरूलाई भर्न र डटर खाली गर्न भएका ठाउँहरू भर्न बाँकी छ।
र अब एउटै मात्रै विषय, सुखी नेपाली समृद्ध नेपालको नारालाई यो सरकार मार्फत अभिव्यक्ति गर्ने कुरा पार्टीले गम्भीरतापूर्वक लिन्छ र हामी त्यो दिशामा अगाडि बढ्छौँ। पत्रकार साथीहरूलाई मैले यति जानकारी गराउन चाहन्छु। धन्यवाद।
उहाँले कम्युनिस्ट आन्दोलनमा सानातिना बहस तथा छलफल हुनु स्वाभाविक र सामान्य विषय भएकोले अहिले पनि पार्टीभित्रको बहस र छलफलले यति धेरै चर्चा पाउनुपर्ने विषय नै नभएको जिकिर गर्नुभयो। पोखरेलले तत्काल अध्यक्ष प्रचण्डको अध्यक्षतामा बैठक बसेर एकताका काम पूरा गर्नुपर्ने सुझाव दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले 1990 को सन्धिकै बारेमा सरकारले स्पष्ट रूपमा आफ्नो धारणा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको विशेष समयमा उहाँले नेपाल भारत सम्बन्धमा अहिले पनि 1950 को सन्धिकै बारेमा छलफल अगाडि बढिरहेको हुँदा सरकारले स्पष्ट रूपमा आफ्नो धारणा राख्नु जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपाल भारत संयुक्त आयोगको बैठकको बारेमा 1950 को सन्धिका बारेमा भएको छलफलले कुनै प्रगति हासिल गर्न नसक्ने आरोप लगाउनुभयो। बैठकमा सरकारले उक्त सन्धिका बारेमा स्पष्ट कुरा राख्न नसकेको उहाँको भनाइ छ। उहाँले सरकारको परराष्ट्र नीति पनि कमजोर भएको टिप्पणी गर्नुभयो। बैठकमा सांसद बद्री प्रसाद पाण्डेले विपद सम्बन्धी गरिएको अध्ययन, कार्यान्वयन र जोखिमपूर्ण बस्तीका बारेमा बेलैमा सोच्नुपर्नेमा जोड दिनुभयो। बाजुराको गौरी गाउँमा तलको खोलामा बाढी गएर माथिबाट पनि पहिरो आएर गाउँ नै पहिरोको घेरामा परेका प्रति उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो।
नेपाल सरकार जुन तयारी साथ 1950 को सन्धिको बारेमा आफ्नो कुराहरू राख्न सक्नु पर्थ्यो र त्यो किसिमले ल्यान्डिङ गराउन सक्ने वा ल्यान्डिङ गराउने दिशामा बढ्न सक्नु पर्थ्यो, त्यो चाहिँ यो सरकारको तर्फबाट हुन सकेन। यो सरकारले त्यो काम गर्न सकेन, सम्पन्न गर्न सकेन। अब विभिन्न विद्वानहरूको तर्फबाट, विज्ञहरूको तर्फबाट, फरेन पोलिसी एक्सपर्टहरूको तर्फबाट यो कुरा आइराखेको छ र म पनि यसमा थोर बहुत सहमत छु कि हाम्रो लामो समयदेखि एउटा नेपाल भारत दुईटा छिमेकी देश भारत र चीनसँगको हाम्रा सम्बन्धहरू जुन एउटा सन्तुलन, ब्यालेन्स र प्र्याग्मेटिजममा आधारित हुँदै आएको छ, त्यो अहिले आएर गुमिएको छ, गुम्न गइराखेको छ।
दार्चुलासम्म 17वटा जिल्लाहरू यी जोखिमयुक्त बस्ती भएका जिल्लाहरू हुन्, यिनीहरूमा एकीकृत ग्रामीण बस्ती बसाउनु पर्छ भन्ने कुराको निर्क्योल गरेको थियो। सबै खालको अध्ययनको विधि र प्रविधि प्रयोग गरेर उसले निर्क्योल निकालेको थियो। उसले काम सुरु गर्नका लागि मानव विकास सूचकाङ्कमा 75औं स्थानमा रहेको बाजुरा जिल्लाबाट प्रारम्भ गर्ने एकीकृत बस्ती स्थापनाका लागि, विकासका लागि भनेर उसले तय गरेको थियो। बाजुरा जिल्लामा नै गएर त्यहाँका सरोकारवाला राजनीतिक दलदेखि सरकारी अफिसहरू, गैर सरकारी संस्थाहरू, नागरिक समाज, सञ्चार माध्यम लगायतसँग छलफल गरेर उसले डिटेलमा प्रतिवेदन तयार गरेको थियो। सरकारलाई त्यो प्रतिवेदन कहाँ छ थाहा छ कि छैन, विस्मृतिमा परिसक्यो कि के भयो थाहा छैन, तर त्यहाँका मानिसहरू अहिले पनि उक्त अध्ययनको कुरा, उक्त प्रतिवेदनको कुरा, प्रतिवेदन अनुसार एकीकृत बस्ती विकास हुन्छ भन्ने कुरामा आशावादी छन्।
त्यस्तै अन्य सांसदले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले वातावरण संरक्षण विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथि सांसदहरूले गरेका प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले विधेयकमा कुनै पनि आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनलाई कडाइका साथ लागू गर्न विभिन्न व्यवस्था गरिएको जानकारी गराउनुभयो। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वन विधेयक 2075लाई टेबुल गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 8 गते दिउँसो 1 बजे बस्ने भएको छ। मंगलबजार परिसरमा रहेको भीमसेन जात्रा शनिबार मनाइने भएको छ। भीमसेनलाई विशेष गरी व्यापार व्यवसायमा लागेका मानिसले आराध्य देवका रूपमा पूज्ने गरेका छन्। भीमसेनलाई सुगन्धमय धूप साह्रै मनपर्ने भएकाले सो बालेर विशेष पूजा गरिने नेवार समुदायका मानिस बताउँछन्। भीमसेन मन्दिरमा शनिबार बिहानदेखि पूजा आराधनाका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने मंगलटोल सुधार सङ्घले जानकारी दिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन राति भीमसेन जात्रा मनाइने चलन छ।
सो जात्रामा उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर सहरका व्यापारीहरू पूजाका लागि पाटन दरबार क्षेत्र परिसरमा आउने गरेको संघका सचिव रवि दर्शन धारीले बताउनुभयो। यो जात्रालाई रातो मच्छिन्द्रनाथको जात्रापछिको ठूलो जात्राका रूपमा पाटनवासीले मान्ने गरेका छन्। सो अवसरमा पाटनका हजारौं भक्तजनले विभिन्न टोलबाट विभिन्न परिकार चढाएर नगर परिक्रमा गर्दछन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले औद्योगिक व्यवसाय विधेयक 2075 पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले उक्त विधेयकमाथि दफावार छलफल गर्दै पारित गरेको हो।
विधेयकमा नेपाल सरकारले आफै आणविक उद्योग खोल्न सक्ने व्यवस्था गरिएको छ। समितिको निर्णय अनुसार अब नेपालमा सरकारले आफ्नै स्वामित्व र पहुँचमा रहने गरी आणविक उद्योग खोल्न सक्ने गरी कानुन बन्नेछ। त्यस्तै विधेयकमा नेपालमै लगानीको वातावरण निर्माणका लागि रहेका कानुनी जटिलतालाई पनि हटाइएको छ। बैठकमा उद्योग मन्त्री मातृका प्रसाद यादवले उच्च आर्थिक वृद्धि दर हासिल गर्न आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्नुपर्ने र वैदेशिक लगानी आकर्षित गर्नका लागि पारित भएको विधेयक महत्त्वपूर्ण रहेको भन्दै विधेयकलाई अघि बढाउन सहयोग गरेकोमा आभार व्यक्त गर्नुभयो। मुलुकमा असल औद्योगिक वातावरण तयार गर्ने उद्देश्यले विधेयक ल्याएको उहाँले बताउनुभयो। समितिबाट पारित विधेयक राष्ट्रिय सभाले पनि पास गरेर पठाएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने र त्यसपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउने संवैधानिक व्यवस्था छ। समितिबाट पारित विधेयक राष्ट्रिय सभाले पनि पास गरेर पठाएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने र त्यसपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउने संवैधानिक व्यवस्था छ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। एक वर्षमा देशभरका 4080 पत्रकारले प्रेस पास लिएका छन्। सूचना तथा प्रसारण विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा देशभरका विभिन्न स्थानबाट उक्त सङ्ख्यामा पत्रकारले प्रेस पास लिएका हुन्। प्रेस पास लिएका मध्ये 1207 नयाँ, 2760 नवीकरण, 10 स्वतन्त्र, 19 विदेशी, 75 अध्यक्ष तथा प्रकाशक र 9 अन्य रहेका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै नयाँ प्रेस पास दिने तथा नवीकरण गरिने भएकाले साउन, भदौ र असोज महिनामा धेरै प्रेस पास वितरण हुने गरेको छ। विभागले पोखरा, हेटौडा, विराटनगर, धनगढी र नेपालगञ्ज सञ्चार केन्द्रबाट प्रेस पास नवीकरण गर्न पाइने व्यवस्था गरेको छ। यस्तै नयाँ लिनका लागि भने विभागमा जानुपर्ने वा घुम्ती शिविर सञ्चालन भएका बेला लिन पाइने व्यवस्था गरिएको छ। विभागले कोही पनि श्रमजीवी पत्रकार प्रेस पास लिनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले प्रत्येक वर्ष उपत्यका बाहिर विभिन्न जिल्लाका 7 स्थानमा घुम्ती शिविर सञ्चालन गरेर प्रेस पास उपलब्ध गराउँदै आएको छ। बढी पत्रकार हुने ठाउँमा विभागको टोली पुगेर आवश्यक प्रक्रिया पूरा गरेका पत्रकारलाई प्रेस पास वितरण गर्दै आएको हो। अधिकांश पत्रकारहरूले प्रेस पास लिने तर नवीकरण गर्न नआउने गरेको विभागका सूचना अधिकारी सुमन बज्राचार्यले बताउनुभयो। विभागले न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको पारिश्रमिक, सम्बन्धित सञ्चार माध्यमको निवेदन र नियुक्ति पत्रका आधारमा प्रेस पास उपलब्ध गराउँदै आएको छ। देशका अधिकांश भूभागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा औसत स्थानभन्दा केही उत्तरतर्फ सरेकाले मध्य र पूर्वीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। मनसुनी प्रणालीसँगै स्थानीय वायु पनि सक्रिय हुँदा मेघगर्जन, हावाहुरी र चट्याङ वर्षा भइरहेको मौसमविदको भनाइरहेको छ। हाल देशका मध्य र पूर्वीका अधिकांश भूभागमा र पश्चिमका धेरैजसो स्थानमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
राति देशका पूर्वी भूभागमा सामान्य बदली हुनुका साथै मध्य तथा पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही पूर्वी भूभागका केही स्थान र पश्चिमका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। शनिबार भोलि देशैभरि सामान्यदेखि पूर्ण बदली रही देशका अधिकांश स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। आइतबार देशका पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली र मध्य तथा पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली भई पश्चिमका केही स्थानमा र पूर्वका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। यस्तै महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना रहेकाले मेघगर्जन चट्याङबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। साथै देशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले जसले गर्दा चुरेबाट बहने खोलाको बहावमा आकस्मिक वृद्धि हुन सक्ने भन्दै महाशाखाले नदी किनारका आसपासमा बसोबास गर्नेलाई सचेत रहन आग्रह गरेको छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। हङकङमा चलिरहेको राजनीतिक सङ्कट र प्रजातन्त्रको पक्षमा भइरहेको प्रदर्शनलाई भड्काउने खालका सामग्री पोस्ट गर्ने 210वटा युट्युब च्यानल गुगलले बन्द गरेको छ। हाल भइरहेको प्रदर्शनलाई भड्काउने खालका सामग्री पोस्ट गर्ने च्यानलहरू बन्द गरिएको बताए पनि ती च्यानलको सम्बन्ध चीनसँग रहेको या नरहेको भन्ने खुलाइएको छैन। तर ती च्यानलहरूले समान खालका सामग्री अपलोड गर्दै आएका थिए। केही दिनअघि सामाजिक सञ्जाल ट्विटर र फेसबुकको गलत सूचना प्रवाह गर्ने एकाउन्टहरू डिलिट गरेका थिए। ती एकाउन्टहरू चीनसँग सम्बन्धित रहेको उनीहरूले बताएका छन्। चीनबाट सञ्चालित यी एकाउन्टहरू मार्फत हङकङमा भइरहेको प्रदर्शनको आधिकारिकता र राजनीतिक हैसियत कम गर्ने प्रयास भएको ट्विटरले उल्लेख गरेको थियो। ट्विटर र फेसबुक दुवैले यस्ता अरू पनि एकाउन्ट तथा पेज या ग्रुपहरू रहेको र त्यसबारे अनुसन्धान भइरहेको बताएका छन्। तर युट्युबले भने च्यानल बन्द गरे पनि त्यसको सम्बन्ध चीनसँग रहे नरहेको खुलाइएको छैन। यता युट्युब च्यानल बन्द गरिएपछि हङकङमा विरोध जुलुस भइरहेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको एक दिवसीयको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। एक स्थान तल झरेको नेपाल 16औं स्थानमा पुगेको छ। अघिल्लो वरीयतामा नेपाल 15औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। एक दिवसीय वरीयतामा नेपालभन्दा तल युएई र पपुवा न्युगिनी रहेका छन्। एक दिवसीय वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। आइसिसी टी20 वरीयतामा भने नेपाल यथावत रहँदै 11औं स्थानमा रहेको छ। नेपालले 14 खेलमा 201 रेटिङ पाएको छ। टी20 वरीयतामा नेपालभन्दा तल दुई टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका रहेका छन्। यस्तै चौथो स्थानमा भारत र पाँचौं स्थानमा अस्ट्रेलिया रहेका छन्। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।